कोदेखि चाहिँ जेलस भइरहेछ?
मेयर हर्क साङपाङ जो एउटा मुलुकले मात्र नभएर विदेशले समेत उहाँको कार्यको श्रमको तारिफ गरेको छ। दुनियाँले तपाईँको उहाँलाई पछ्याइरहेको छ, फलो गरिरहेको छ, जो कि आफै अहोरात्र रात दिन खट्ने व्यक्तित्व हुनुहुन्छ, जो एउटा विश्वको एउटा नमुना। र उहाँको एउटा थ्योरी कस्तो छ भने साम्यवादी शैलीको जस्तो पनि प्रजातान्त्रिक मुलुकको जस्तो पनि उदयमान शक्तिको रूपमा उदाएको कारणले अरूले उहाँलाई अलिकति डोमिनेट गर्न खोजेको हो, एउटा षड्यन्त्रपूर्ण रूपमा मैले बुझेको कुरा यो।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ पूर्व प्राध्यापक, अभियन्ता, राजनीतिक विश्लेषक अशोक अविरल राई। दाजु नमस्कार,
हजुर नमस्कार पत्रकारज्यूहरू, हजुर धन्यवाद यहाँहरूलाई।
स्वागत छ। हजुर, अहिले कसरी बित्छ दिनचर्या?
अब हजुर अहिले कसरी बित्नु, अब सांसदको प्रत्याशी परे होइन, अनि त्यसले गर्दाखेरि अब हारेको सांसद के हुनु र, अब यस्तै सानोतिनो कामहरूमा साथीभाइहरूको कामसित चिया गफहरू बस्यो, अब कुनै ठुलो हातमा केही छैन होइन। विकास निर्माणको कुरा गरौँ भनेदेखि अब कुनै ठाउँमा तपाईँको चाहिँ अब यो देशको भनौँ न एउटा प्रक्रिया नै एउटा राम्रो छैन। अब केन्द्रको सांसद अब मन्त्रीहरूले यो क्षेत्रको होइन, अब हामीसित सहकार्य गर्नुहुन्न, के गर्नु, अब यस्तै छ हालत।
हजुर, धरानमा पछिल्लो समय विभिन्न कुराहरूले चाहिँ माहौल तातिराखेको छ, तातिरहन्छ होइन?
हजुर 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 तातिरहन्छ यहाँको चाहिँ उनै हो, सिस्टमै हो।
धरानको चर्चा देशव्यापी रूपमा चाहिँ प्राय प्राय भइ नै राख्छ।
हजुर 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 भनेपछि यहाँ
अहिले चाहिँ के कुराले तातिराखेको छ?
हजुर भन्दा पनि अब दुई तिनवटा कुराले धरान चर्चित छ।
के केले? 1 2 3।
एउटा चाहिँ अब स्वतन्त्र मेयर अब हर्क साङपाङ एउटा विश्वकै पपुलर व्यक्ति, अनि त्यहाँदेखि एउटा भिजन भएको, त्यसले गर्दा पनि एउटा धरानलाई चिन्ह लाग्यो नम्बर, फेसन अनि सुन्दर नगरी लाउरेको सहर भनेर हजुर फेमस छ धरान, दुई चारवटा कुराले।
सर, यी कुराहरूले धरान जहिले पनि चर्चा भइरहेको छ।
हजुर हजुर चर्चा आउँछ। हजुर
अब पछिल्लो समयको अझ हट चर्चा,
हजुर हजुर
धरान उपमहानगरपालिकाको नगरसभा 15औं नगरसभा चाहिँ हिजो
हजुर हजुर हजुर
बस्नुपर्ने थियो, तयारी अवस्थामा थियो होइन, तर बस्न सकेन।
हजुर हजुर हजुर
हलो कहाँ अड्कियो? तपाईँ त राजनीतिक विश्लेषक पनि भन्नुहुन्छ, बौद्धिकताको हिसाबले हेर्नु भने तपाईँ एउटा पूर्व प्राध्यापक पनि हुनुहुन्छ, प्रोफेसर।
हजुर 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 हजुर।
कहाँ अड्क्यो हलो?
अब अड्किनु चाहिँ यहाँ अब हाम्रो देशको ठुलो ठुलो राजनैतिक पार्टीका नेताहरू छन्, थोरै नेताहरूको मेकानिजममा यो देशको संविधानै ठिक ठाउँमा छैन, लेखेको छैन। जस्तै अब त्यो कारणले गर्दा ठुलो नेताहरूको डिजाइनमा एउटा मेयरको उदयलाई जेलियसको भावना भोलि गएर ओभरटेक गर्छ कि भन्ने हिसाबले बेला बेलामा दुःख दिने मैले चाहिँ अनुभूति गरेको छु।
कसलाई कोदेखि चाहिँ जेलस भइरहेछ?
मेयर हर्क साङपाङ जो एउटा मुलुकले मात्र नभएर विदेशले समेत उहाँको कार्यको श्रमको तारिफ गरेको छ, दुनियाँले तपाईँको उहाँलाई पछ्याइरहेको छ, फलो गरिरहेको छ, जो कि आफै अहोरात्र रात दिन खट्ने व्यक्तित्व हुनुहुन्छ, जो एउटा विश्वको एउटा नमुना। र उहाँको एउटा थ्योरी कस्तो छ भने साम्यवादी शैलीको जस्तो पनि प्रजातान्त्रिक मुलुकको जस्तो पनि। कसरी भने साम्यवादी भनेको के हो, समाज के अरे एउटा कम्युनिस्ट मोडालिटीको, माओले जसरी आफै श्रम गर्थे हो त्यस्तै किसिमबाट उहाँले आफै श्रम गर्नुहुन्छ र प्रजातान्त्रिक मोडालिटीमा उहाँ पूर्ण प्रजातन्त्रवादी हुनुहुन्छ। जस्तै अब अमेरिका बेलायतको मोडल जस्तो प्रजातान्त्रिक एउटा अभ्यास भएको, त्यसले गर्दा बिचको मोडल र श्रम पिताको रूपमा एउटा उदयमान शक्तिको रूपमा उदाएको कारणले अरूले उहाँलाई अलिकति डोमिनेट गर्न खोजेको हो, एउटा षड्यन्त्रपूर्ण रूपमा मैले बुझेको कुरा यो हो।
भनेपछि यिनै कुराहरूमा अहिले भन्दै गर्दाखेरि जहाँ नगरसभाहरू बस्न सकेको अवस्था छैन कि अरू कारणहरू पनि छन्?
हजुर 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 होइन, मेन चाहिँ अब एउटा इस्यु चाहिँ कस्तो भनेदेखि एउटा कर्मचारीको विषयलाई लिएर केही कर्मचारीलाई हटाउने अब राख्ने भन्ने त एउटा बहाना मात्रै हो, एउटा हतियार हो। हेर्नुहोस्, त्यसले गर्दा हिन्दीमा भन्छ नि, एक बाण दो निशानी हो, त्यही सदुपयोग गरेर एउटा उहाँलाई चाहिँ के भने एउटा उहाँलाई उहाँको अस्तित्वमाथि चाहिँ यसले गर्न सकेन भनेर प्रश्न चिन्ह खडा गर्नुको निमित्त त्यो एउटा एजेन्डा अगाडि सारेको हो। तर खासै त्यो यहाँबाट सञ्चालित छैन। तर एउटा यति कुरा चाहिँ बुझे हुन्छ, यो मुलुक मात्र नभएर विश्वकै आज मान्छे चेतनशील, बुद्धिजीवी, शिक्षित भइसकेको अवस्था हो। त्यसले गर्दा कसले नराम्रो काम गरिरहेछ त्यो मुलुकले विश्वले न्यायालिरहेको हुन्छ।
हजुर हजुर।
र मानौ उहाँले अवार्ड नै पाइसक्नु भएको छ एउटा श्रम पिताको रूपमा बेलायतबाट। त्यसले गर्दा उहाँलाई यो मुलुकको थोरै एउटा नेताहरूले उनीहरूको मेकानिजममा उहाँलाई डोमिनेट गरे पनि विश्वले उहाँलाई फलो गरिरहेको छ, वाच गरिरहेको छ, ऊ न्यायमा परेको छ कि अन्याय परेको छ भनेर। त्यसले गर्दा उहाँलाई केही फरक पर्दैन। मैले बुझेको कुरा यस्तो। हजुर
अब भनेपछि नगरसभा बस्न सकिरहेको अवस्था छैन, अनिर्णयको बन्दी भइराखेको छ, बनिराखेको छ।
हजुर हजुर बन्दीमा। हजुर
अब जनताले कसरी समृद्ध पाउने, कसरी सुशासित हुने, होइन, कसरी सुरक्षा पाउने, होइन, यो प्रश्नवाचक उठिराखेको छ नि त।
हजुर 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 हो। अब यो कुरामा हजुर होइन, यो प्रश्न एकदम जरुर उठेको छ। किनभने हिजो मैले वार्ड अध्यक्ष हाम्रै अब भाइ भन्थ्यो होइन, हाम्रो 20 नम्बरको लाई पनि भेटेँ होइन, के हो तपाईँहरूको चालाइ हो भनेर भन्दा होइन यो त दाजु बिस्तारै मिलिहाल्छ, एउटा कर्मचारीको कुरा हो भनेर। अनि एकै मनिजी 1 नम्बरको अधिकारी उहाँलाई पनि भेटेँ होइन, अनि के भनेको आ भइहाल्छ के भनेर भन्नुभयो, एउटा सानो कुरामा भनेर भन्नु। अनि हाम्रो आइन्द्र भेगा उपमेयरलाई अनि यो के भएको त अब काम सिद्धिएको होइन भनेर भने, आ अशोक दाजु सिद्धिहालेको भनेर उपमेयरले पनि भन्नुभयो।
हजुर।
तर भरै त बाई the way एकछिन पछाडि त लु मिलेन अरे यो कुरा, हस्ताक्षरै गरेको छैन भनेर त्यो किसिमको डिजाइनमा आयो। अनि आइसकेपछि अब आज लास्ट हो होइन, हिजै लास्ट भयो, तर अझै पनि उहाँहरूको भित्रभित्र बा सहमति छ कि बा के अरे साइन गरिसक्नु भएको छ कि त्यो चाहिँ मलाई थाहा छैन। त्यसले गर्दाखेरि अहिले बाहिर फ्ल्यासमा नल्याएको पनि हुनसक्छ, बा साइन गरेर बाहिर त्यो फ्ल्यासमा पत्रकार सम्मेलन गर्नु चाहिँ बाँकी रहेको पनि हुनसक्छ जस्तो पनि लाग्छ, तर मलाई प्रष्ट त्यो थाहा छैन।
अब कर्मचारीको कुरा आयो होइन, कर्मचारीहरू पनि आफ्नो रोजीरोटी हुन्छ नि त होइन, आफ्नो जिन्दगीलाई चाहिँ गुजारा गर्ने जागिरमा छन् होइन, उहाँहरूलाई पनि अलिकति स्पष्टीकरण सोधेर के गरेर अलिकति सचेत गराएर चाहिँ उहाँहरूलाई चाहिँ थमथमाएर राख्दा अथवा उनीहरूलाई फेरि कार्य चाहिँ सुचारू गर्दा हुँदैन त?
हजुर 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 होइन, यो चाहिँ तपाईँले कस्तो कुरा गर्नुभयो भने अथोरिटी र कन्स्टिट्युसनको कुरा गर्नुभयो।
यो माग अध्यक्षज्यूहरूले यही गरेको हो जस्तो मलाई लाग्छ।
जस्तै संविधान, नियम, ऐन सङ्ग्रह छ होइन, आफ्नो अधिकार छ। अब मेयर साहबको अधिकार क्षेत्र कति हो त? सबभन्दा त्यो हामीले बुझ्नुपर्ने कुरा हो। अब मेयरले केसम्म गर्नु पाउने, वार्ड अध्यक्षले केसम्म गर्नु पाउने, कर्मचारीले गर्नुपर्ने चिज के के हो? अनि उहाँको अधिकारलाई अरूले डिस्टर्ब गर्नु त मिलेन, उहाँले नपाएको अधिकार युज गर्नु भएन। अब कर्मचारी राख्ने, यताउता गर्ने, मिलाउने ओर्ने त उहाँकै काम हो नि त। अनि त्यसमाथि चाहिँ तपाईँको डिस्टर्ब गरिसकेपछि त अनि कसरी तपाईँको स्थानीय सरकारको प्रमुख चल्छ त? हात खुट्टा बाँधिदिने अनि अगाडि कुदिनस् भनेर पछाडिबाट लौरोले एउटा तपाईँको घोडालाई हान्यो भने के हुन्छ? घोडा बुरुक्क उफ्रिन्छ नि। त्यसले गर्दा हात खुट्टा मुख थुनेर त बोल भनेर भन्नु र तपाईँको चाहिँ त्यो मेयर हर्क साम्पाङले यो बजेट पास गर्नु सकेन भनेर उतापट्टि बखेडा थाप्नु, त्यो कर्मचारीलाई को विषयमा उठाउनु त्यो अनर्थ हो मेरो लागि।
जिउ छिरिसको तर अन्तमा गएर चाहिँ पुच्छर
हजुर हजुर पुच्छार उठ्यो। हजुर हो, त्यो माथि बैठकमा चाहिँ धेरै धेरै कुराहरू भइसकेको हो, तल आएर यो पास गरी।
बजेट पास भइसकेको, लगभग ताली बजिसकेको, नगरसभामा ल्याएर अब बजेट पास गर्न मात्रै बाँकी।
हजुर हजुर अब यो यसमा हजुर
तर एउटा कर्मचारीको विषय, सरी कर्मचारीको विषयले चाहिँ
हजुर
धराने जनताहरूले चाहिँ अब दुःख पाउने भयो नि त।
हजुर होइन, दुःख पाउने भए र त्यो चाहिँ तपाईँको पछाडि त यो बजेट पास गरिसकेर पछि छानबिन गरेको भए पनि हुन्थ्यो, यो विषयमा केही थिएन। चित्त नबुझे अरू बेला कुरा गर्दा पनि हुन्छ। यही बजेटको मौका पारेर तपाईँको त्यो कुरा भनेको त तपाईँको
नगरसभाले अनुमोदन गर्नुपर्ने होला नि त फेरि।
होइन, अनुमोदनै गरे पनि तपाईँको छलफलमा अगाडि नै ल्याउनु पर्ने हो। यत्रो दिन तपाईँको अब बजेटको लास्ट लास्ट टाइममा आएर यसो गर्नु राम्रो होइन। अब यसो गर्यो भने के हुन्छ भनेदेखि भोलि गएर आफ्नै तलब पनि रोकियो, कर्मचारीको तलब पनि रोक्यो, विकास पनि रोक्यो, तर हर्क साङपाङको कारणले गर्दा यो रोकेको भनेर त पार्नु त मिलेन। अब भोलि चाहिँ जनमानस उर्लाएर तपाईँको चाहिँ यसरी बजेट पास भएन यो कारणले भनेर भन्ने भयो भने के हुन्छ? हर्क साङपाङ मात्रै माथि दोषी त आउँदैन, वार्ड अध्यक्षहरू पनि हो। हेर्नुहोस्, उहाँको पनि तलब रोकिने, कर्मचारीको पनि तलब रोकिने, विकासै ठप्प राख्ने रहने। अनि त्यसले गर्दा यसले त एउटा नौलो मोड ल्याउँछ क्या। त्यसले गर्दा अझै पनि मैले मेरो सल्लाह चाहिँ सबैजनालाई के सल्लाह भने यो विकासको अझै पनि नरोकिदिनुहोस्, यो कार्यलाई नरोकिदिनुहोस्। अझै तपाईँको चाहिँ यो अझै सहमति गरेर केही बिग्रेको छैन होइन। हामीले एउटा कत्रा कत्रा राष्ट्रिय सहमतिहरू गरेको छौँ मुलुकमा, र यो विषयमा छलफल गरेर अझै टुङ्ग्याउनुहोस् र एउटा हाम्रो धरानको र धरानको विकासलाई एउटा निकास दिनुहोस्। किनभने अब बाहिरबाट यो राम्रो सन्देश जाँदैन सबैजनालाई, र मेन चाहिँ वार्ड अध्यक्षज्यूहरूले यो चाहिँ पहल गर्नुपर्छ। तपाईँहरूको वार्डमा पनि रोकिन्छ, तपाईँहरूको जागिर पनि रोकिन्छ, सबै कर्मचारी। अनि कसरी संयन्त्र चल्ने त? एउटा स्थानीय सरकारको संयन्त्र कसरी चल्ने? तपाईँहरू पनि वार्डको सरकार हो नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ? अफिस बन्द गरेर बस्नुहुन्छ सबैजना, होइन? त्यो त बस्नु पऱ्यो नि घरमा भोलिदेखि। तपाईँहरूको पनि कुनै तपाईँको कार्य त सञ्चालन हुनु हुँदैन तपाईँको स्थानीय सरकार। अब नगरबाट नै बजेट पास नभएपछि त तपाईँको वार्डमा के गर्नुहुन्छ तपाईँहरू? आफ्नो आफ्नो वार्ड तपाईँहरूको पनि त जिम्मेवारी छ। मेरो कुरा चाहिँ यस्तो।
अब भनेपछि हिजो नगरसभामा तपाईँ पनि जानुभएको थियो, नगरसभा त्यहाँ हुन्छ भनिसकेपछि तपाईँ पनि केही कुरा बुझ्नको लागि, जानकारी लिनको लागि जानुभएको थियो।
हजुर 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 हजुर, म बुझ्नको लागि गएको हो।
त्यहाँ कस्तो थियो माहौल, त्यहाँ कति समयसम्म तपाईँ त्यहाँ रहनुभयो?
माहौल चाहिँ हजुर मैले हेर्दाखेरि मैले भेटेको मान्छेबाट केही काङ्ग्रेसको साथीहरू हुनुहुन्थ्यो होइन, अनि माओवादीको साथीहरू मैले भेटेँ है, हेर्नुहोस् होइन। उहाँहरू बुझ्दा त खोइ राम्रै सकारात्मकै देखिन्थ्यो, अनि पछि त फेरि लु भएन भनेर भनेपछि त म त छक्क परेँ। अब माओवादीको उपमेयरज्यूले पनि तपाईँको आएन्द्र बेगाले यो त सकिसकेको भनेर चाहिँ मलाई त भन्नुभएको हो। अनि त्यसले गर्दाखेरि म त अब सिद्धेछ, अब माथि नै ताली बजिसकेको छ, तल त बजि नै हाल्छ भनेर अनि म त फर्केर आएँ। अब यो के हेर्नु अब सिद्धिएको कुरालाई भनेर। मेन प्रमुख नै हो।
अब हर्क साम्पाङको कार्यकुशलता, नेतृत्व चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई त 100% 100 राम्रो लाग्छ, किनभनेदेखि अब मुलुकले जन्माएको एउटा स्वतन्त्र व्यक्ति, किनभने ठुलो पार्टी फेलियर हुँदै गर्दा वैकल्पिक रूपमा हर्क साङपाङ, बालेन शाह, गोपी हमाल आउनुभएको हो। त्यसले गर्दा जनताले अनुमोदन गरेको एउटा स्वतन्त्र व्यक्ति जो कि एउटा शिक्षित सहरबाट, अनि त्यसलाई गर्दाखेरि हामीले उहाँको एग्नेसमा बोल्नु पनि मिल्दैन र नराम्रो काम गर्नु पनि भएको छैन मैले जानेसम्म। त्यो
भनेपछि ठुला पार्टीहरू चाहिँ फेलियर हुँदै गर्दाखेरि अथवा उनीहरूले काम, ती पार्टीहरूले काम गर्न नसकिरहेको अवस्थामा चाहिँ एउटा वैकल्पिकको रूपमा चाहिँ हर्क
हुँदै गर्दा हजुर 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 उदयमान, हजुर उदयमान हो। किनभने अब मुलुकले नै अझै भरोसा गरिरहेको छ, किनभने भोलि एउटा ठुलो पार्टी फेलियर भयो, ठुलो पार्टी करप्टेड भयो, ठुलो पार्टीमा चाहिँ तपाईँको एउटा व्यक्तिगत परिवारवाद हाबी भयो भने के गर्ने त? मुलुकले अर्को निकास खोज्छ नि त, होइन? हो, त्यस्तै एउटा मुलुकले जन्माएको वैकल्पिक शक्ति हो। त्यसले गर्दाखेरि अहिले अब राम्रो म देख्छु एकदम।
साम्पाङको कार्यकुशलता भन्नु पर्यो भनेदेखि उनीहरूको उहाँको चाहिँ क्षेत्र अहिले नयाँ तरिकाले चाहिँ ल्याउनु भएका जति पनि छन् ती कुन कुन चिजहरू चाहिँ तपाईँलाई मनपर्छन्, यो ठिक छ है भन्ने कुरा हुन्छ नि?
हजुर हजुर। अब उहाँको हजुर होइन, उहाँको त अब 100मा 100 ठिक त भनिसकेँ, त्यसमध्ये श्रम अभियान एउटा, त्यसले गर्दा उहाँलाई श्रम पिता हामीले भन्दाखेरि केही फरक पर्दैन र उहाँ श्रम पिताबाट चर्चित भइसक्नुभयो।
होइन, श्रम त हामी अरू बेला पनि गरिन्थ्यो नि, गाउँघरमा पनि गरिराखेको छ।
विश्वले अवार्ड होइन, मैले मात्र होइन होइन, यो चाहिँ अभियानको रूपमा उहाँले लानुभयो, जसलाई एउटा मुलुकलाई गाइड गरिराख्नु भएको छ। अब यो चाहिँ कस्तो भने यहाँ श्रम गरेको कारणले गर्दा तपाईँको चितवन श्रम सुरु भयो, तपाईँको बराह क्षेत्र नगरपालिकामा, इटरीमा, धनकुटामा, झापामा, यस्तै अब उता इलाममा, दुनियाँ अब यो त के भने प्रवाह हुँदैछ। त्यसले गर्दाखेरि अब राम्रो कामको हामीले जहिले पनि सपोर्ट गर्नुपर्छ, त्यो हामीमा क्षमता हुनुपर्छ। नराम्रो कामको हामीले यसो होइन है भनेर औँलाइदिने काम हाम्रो हो। त्यसले गर्दा त्यति मात्र होइन, उहाँ करप्टेड मान्छे होइन, नयाँ अनुहार हो। त्यसले गर्दाखेरि युगले जन्माएको युग पुरुष हो। त्यसले गर्दा उहाँ अब कुनै छल कपटमा हुनुहुन्न होइन।
अब इमान्दारिताको इमानको राजनीति गर्नुहुन्छ। तर यस्तो तपाईँको एउटा उदयमान शक्ति र एउटा जनताको न्यायको पक्षमा लडेर अगाडि आउनुभएको छ र भोलिसम्म पनि उहाँको यो अभियान तपाईँको उचाइमा पुग्छ भन्ने मलाई त लाग्छ, मैले विश्वास गर्छु।
हजुर, अब बेला मौकामा यसो भेटघाट पनि हुन्छ मेयर साहबसँग तपाईँको होइन?
हजुर, भइहाल्छ नि मेयर साहबसित होइन, मेयर साहब त न्यायको अन्यायको श्रम गर्नुपर्छ सधैँ।
के कुरा चल्छ तपाईँहरूमा होइन? उहाँले के भन्नुहुन्छ तपाईँलाई?
मलाई भन्नुहुन्छ कहिलेकाहीँ होइन, म पनि श्रम अभियानमा जान्छु नि त बेला बेलामा, अनि
तपाईँ त साँच्ची श्रमदाता पनि भइसक्नु भएको होइन?
भइसक्यो भर्खर भर्खरै, अनि अरू बेला पनि जान त गएको, अनि ल खुसु खुसु काम गर्ने कामै हो ठुलो भनेर भन्नुहुन्छ। आफू चाहिँ पानीमा डुबिरहेको यत्रो यत्रो ढुङ्गो अनि हिलो र फिलो तपाईँको हिँडिरहेको अवस्था हुन्छ। अनि त्यसले गर्दाखेरि अब अरू कुरा छलकपट गर्नुहुन्न होइन, अब सत्य कुरालाई सत्य बोल्ने, अनि त्यहाँदेखि तपाईँको यो अब त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ।
अब उहाँ आफै श्रमदानको अभियान, श्रमदान होइन अभियानमा चाहिँ जनतासँगै अगाडि लाग्नुहुन्छ, आफै काम गर्नुहुन्छ होइन?
हजुर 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 हजुर, आफै काम गर्नुहुन्छ। माओले जस्तो अघि मैले भने नि त, माओले कम्युनिस्टको अवधारणा गरे नि त, अनि त्यहाँदेखि त्यो साम्यवाद उहाँ त माओले जसरी आफू बेल्चा चलाउँथ्यो, उहाँले आफै ढुङ्गा गिटी फोर्नु भएको छ, अगाडि अरूले भन्दा बेसी गरिरहेको छ होइन, त्यो अभ्यास हो नि त होइन। अनि अर्को कुरो तपाईँको प्रजातान्त्रिक परिपाटीमा पनि उहाँलाई फेरि हेर्दाखेरि उहाँ एकदम स्वतन्त्रवादी, अमेरिका, फ्रान्स, बेलायतको जस्तो चाहिँ अब उहाँको नीति छ, एकदम राम्रो छ, सबैको कुरा सुन्ने, राम्रो बोल्ने, मिठो बोल्ने होइन, सबै जात जातिलाई समान देखिने, सबै धर्मावलम्बीलाई समान देखिने, अनि अब मधेस पहाडलाई आफ्नै दाजुभाइ सम्झिने, अब त्यस्तो खालको हुनुहुन्छ। अब मिठो बोल्ने, अब हर्क साङपाङ भन्दा चाहिँ अब ठुलो लिडर त म त देख्दिनँ। अहिलेको चाहिँ नयाँ उदयमान नेता हो उहाँ, विश्वकै अब विश्वमै चर्चित छ नि, उहाँको चर्चा कहाँ हुँदैन तपाईँको हर्क साङपाङ भनेपछि सबै ठाउँमा।
यसरी तपाईँले उहाँको प्रशंसा गरिराख्दाखेरि उहाँले जसरी श्रममा गएर आफै काम गर्नुहुन्छ त्यो त अब भन्नेले अब भन्नलाई त जे पनि भन्न त पाइयो होइन, देखावटी अथवा स्टन्टबाजी भन्छन् होइन?
हजुर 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 हजुर।
तर स्टन्टबाजी पनि अब वर्षौँ वर्षौँ त फेरि सम्भव पनि त नहोला होइन?
अब 3 वर्ष पुग्न आँट्यो है स्टन्टबाजी भएदेखि अब तपाईँको शनिबार जहिले अरू बार पनि तपाईँको, अनि बिचबिचमा तपाईँको त्यो ड्रग्सको हिँडिराख्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँको सरसफाइ गर्नु भानुचोकमा जहिले, अब हेर्नुहोस् है, अनि कहिले मन्दिर बनाउनु माथि के अरे सफा गर्नु विजयपुरमा पुग्नुहुन्छ, कहिले बाह्र क्षेत्रतिर मन्दिरको सरसफाइ गर्नु अघि, अब हजुर देखाएको होइन, हातले गरेको छ।
त्यस्तै कुरा देखाएको भन्छन् क्या,
तपाईँको उहाँको हातमा ठेलै ठेला छ, अनि हाफ प्यान्ट लाएर मेयर जस्तो चाहिँ हिँड्नु भएको छ, अब ठुल्ठुलो गाडी चढेर हिँड्नु भएको छैन, एउटा साधारण बाइकमा हिँड्नु भएको छ। अनि अब कसरी हामीले त्यो भन्नु? त्यो स्टन्टबाजी भनेको त एउटा कस्तो भने एउटा देखावटी, एउटा नाटक जस्तै फिल्ममा नाटक गर्छ नि त्यो हो नि। अनि यत्रो मान्छे चाहिँ त्यो स्टन्टबाजीले त्यो कोकाएको पानी आइपुगेको हो यहाँ, त्यत्रो त्यत्रो नाला, तपाईँको त्यो भिर पहरा काट्दै फेरि सेकेन्ड श्रमदान अर्को के अरे पाइप पनि सुरु भयो। अनि रोज गार्डन, एसटी गार्डन, त्यस्ता चाहिँ सांस्कृतिक पार्कहरू, अब दुनियाँ संसार पुल बाटो केही छैन, तपाईँको फुल गमला रोपेर तपाईँको सबै यस्तो चाहिँ हराभरा भइरहेको छ। पाखैभरि तपाईँको आँपहरू फलेका छन्, बिरुवाहरू सारा माथि चाहिँ तपाईँको भेडेटार पुगिसकेको छ। अनि कसरी स्टन्टबाजी?
यति धेरै काम गरेको भनेर तपाईँले प्रशंसा गर्दै गर्दा भन्दै गर्दाखेरि विरोध चाहिँ त्यसो भए किन र के को लागि हो
हजुर, मैले यहाँलाई पहिल्यै दर्शाएँ, किनभनेदेखि यो स्वभावै अर्को पार्टीहरूले आफूलाई चाहिँ फेलियर भइरहेको अवस्था, त्यसले गर्दा पुरानो भइरहेको अवस्था, त्यो अवस्थामा चाहिँ वैकल्पिक रूपमा उदाएको हुनाले यसले चाहिँ हाम्रो माथि नै प्रधानमन्त्री नै खाइदिने हो कि मेयर भनेर चाहिँ उहाँ मेयर मात्रै हुन्छ भनेर उहाँहरूलाई बरु सपोर्ट दिन्थे नि त अरू ठुलो पार्टीले। यसले प्रधानमन्त्री हुने भयो, यो राष्ट्रपति हुने भयो, टार्गेट त्यो हो क्या माथिबाट हेर्नुहोस्। त्यो चाहिँ के भने सिधै हर्क साङपाङलाई टार्गेट गरेको कारण चाहिँ प्रधानमन्त्री र राष्ट्रपति देखेको छ। किनभने यो मुलुकमा यसलाई किन आउँदैन, हामी नै हुने नि जहिले। त्यो किसिमको सोच, एउटा मेन्टालिटी, मानसिकता अरू ठुलो पार्टीमा हजुर छ।
छ? त्यो कारणले गर्दाखेरि
त्यो कारणले गर्दा नभए काम बिगारेर होइन, काम कसरी बिगारे, कुन ठाउँ बिगारेको, प्रुफ के छ, प्रमाणको कुरा गरेको छ त कानुनमा। म ल पनि पढेको हेर्नुहोस्, यता तपाईँको ऊ मात्रै होइन, आर्ट्स मात्रै होइन। त्यसले गर्दा तपाईँको प्रमाण बेगर कानुन अन्धो हुन्छ, न्यायाधीशले फैसला गर्न सक्दैन। त उहाँको के छ त प्रमाण देखाउनु पर्यो नि त। हर्क साङपाङ करप्टेड हो भने कहाँ छ, कुन गर्यो, के बिगार गरेको छ यो मुलुकलाई?
त्यसो त उहाँले
स्वतन्त्र जनताबाट चाहिँ निर्वाचित। अब भोलि यसले पार्टी खोल्ने भयो, ठुलो हुने भयो, संसार यसले त खाने भयो, देश विदेश पनि उसलाई त माया गर्नेछ, बरु यसलाई सिधाइदिउँ न मेयरमै। अहिले त्यस्तो पनि सोच राख्नुहुन्छ, राख्नु हुँदैन नि। त्यति मात्र होइन, अहिले तपाईँको सानो पार्टीलाई सिद्ध्याउनुको लागि तपाईँको अस्ति 7 बुँदे सहमति भयो नि त। कसले गर्यो त्यो? काङ्ग्रेसका नेता तपाईँको शेरबहादुर देउबा अनि एमालेका नेता केपी ओलीज्यूले गर्नुभयो। त्यसमा मलाई पनि मन नपरेको कुरा चाहिँ एउटा के भने समानुपातिक 2046 सालको जनआन्दोलनको म्यान्डेट, त्यसमा सबै पार्टी थिए, सबै जाति थिए, अनि त्यहाँदेखि समानुपातिक भन्ने कायम। त्यसमा के छ अरू? समानुपातिक कस्तो व्यक्तिले पाउने? तपाईँको राजनीतिक मूलधारबाट होइन, राष्ट्रको बाहिर गएका अल्पसङ्ख्यक, पिछडा, जनजाति, महिला, दलित, मुस्लिम, आदिवासी, अन्धा, अपाङ्ग अनि मधेसी, ती व्यक्तिहरूलाई एड्रेस गर्नुको लागि, ल्याउनुको लागि, किनभने संविधान संशोधन गर्ने त प्रतिनिधि सभा सदस्य हुन्छ सांसद, र उनीहरूले आफ्नो हक हितको लागि बोलोस् भनेर त्यो राज्यले संविधानमा व्यवस्था गरेको कुरा पनि उहाँहरूले त्यो 7वटा बुँदामध्ये एउटा सहमति के गर्नुभएको छ भने अस्थिर सरकार हो, सानो पार्टीहरूले चलखेल गर्यो, अब यसलाई चाहिँ कटाएर लाने भन्ने कुराहरू जुन सहमति गर्नुभएको छ त्यसप्रति मेरो पनि आपत्ति छ, घोर आपत्ति। किनभने सानो पार्टीले त्यसको विरोध गर्छ नै। तपाईँको जस्तै सीके राउत अनि रासोपाको कति 7वटा है, र त तपाईँको समानुपातिकले तपाईँको पुग्यो 17 सिट, अनि सीके राउतको एउटा दुईवटा, तपाईँको रेशम चौधरीको त्यस्तै एउटा दुईवटा, अनि त्यहाँदेखि उनीहरू ठुलो ठुलो party, largest party Congress, larger party UML, दुईवटा मिलेर ख्याप्प मिलेपछि त अनि अरूलाई त चल्न चटपटाउन नदिने, त्यो मानसिकता मेन्टालिटी उहाँहरूकोमा भयो, त्यो गर्नु हुँदैन। किनभने अरूलाई पनि जनआन्दोलनको म्यान्डेट हो नि त यो, त्यसले गर्दा त्यो समानुपातिक पनि कटाइदिनु भएन। भोलि हर्क साङपाङ, बालेन शाह, गोपी हमाल जस्ताले पनि पार्टी खोल्नुहुन्छ, उहाँहरूको पनि सुरुमा त सानै हुन्छ नि त, एकैचोटि त हुँदैन, अनि उहाँहरूलाई पनि घाटा पर्छ। सानो सानो बिचरा पार्टीहरू आओस् न त। अनि हामी चाहिँ दुईजना ठुलो फर्स्ट र सेकेन्ड मिल्ने, अरूलाई च्यापचुप बोल्नै नदिने, त्यस्तो किसिमको प्रजातान्त्रिक परिपाटीमा हामीले गर्नु हुँदैन। त्यो पनि जनआन्दोलनको भावना अनुसार सेन्टिमेन्टले ल्याएको हो यो समानुपातिक भन्ने, त्यसै कसैले संविधानमा लेखेको होइन। त्यसले गर्दा यो कटाउनु हुँदैन। यो सरकार गठन गर्नु आफ्नो त्यही पनि त्यो सरासर गलत छ। कसरी गलत छ भने फर्स्ट लार्जेस्ट पार्टी र लार्जर पार्टी चाहिँ मिल्नु हुँदैन क्या। हेर्नुहोस्, किनभने एउटाले लार्जेस्ट पार्टी ठुलो पार्टीले सरकार गठन गर्यो भने सेकेन्ड पार्टी प्रतिपक्षमा बस्नुपर्ने हुन्छ। हेर्नुहोस् है, नैतिकताको आधारमा है, तर कानुनमा चाहिँ लेखेको छैन। अनि म कानुनको पनि कुरा व्याख्या गर्छु नि त। अनि त्यहाँदेखि अब सेकेन्ड भयो भने फर्स्ट चाहिँ अर्कोसित मिलेर बस्ने हो, अनि फर्स्ट चाहिँ फेरि प्रतिपक्षमा बसेर उसको आलोचना गर्ने, यहाँ बिगारिस् भनेर औँल्याउने त्यो काम हो। तर उहाँहरू त ठ्याक्क नैतिकता बेगरै सरकार गठन गर्नुभयो। अब हेर्नुहोस्, यो पनि अहिले फेरि त्यो एउटा मुद्दा पनि माओवादीले दिएको छ, तर अब म त माओवादी होइन, तर मैले त अब के बोल्दाखेरि त सबैलाई चित्त बुझ्ने, कानुनलाई पचाउने त्यो किसिमको कुरा बोल्नु पर्यो नि त।
अब यसरी भन्दै गर्दाखेरि हामी अन्तिममा छौँ।
हजुर हजुर।
हर्क साम्पाङले अब पार्टी खोल्नुपर्छ कि या धरानमै अझ एकचोटि मेयर बन्नुपर्छ?
अब मेयर बन्ने र नबन्ने कुरा त अब माथि जाने उहाँकै कुरा हो होइन, तर पार्टीको चाहिँ जहाँसम्म जरुरत म देख्छु। किनभनेदेखि अब श्रम अभियानमा जान्छ नि त सबै, भोट पनि दिए, अब 26-27 हजार भोट आयो, तर कहाँबाट त्यो भोट आयो त? उहाँलाई थाहा छ? उहाँलाई पनि थाहा छैन। त्यसले गर्दा मलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि त्यो पार्टीमा चाहिँ के हुन्छ भनेदेखि अब हिँड्दाखेरि त मान्छे कोही पनि थिएन, क्याडर्स कार्यकर्ता थियो त उहाँको थिएन नि, दुईजना हिँड्नुहुन्थ्यो, एउटा माइक टेम्पो लिएर होइन। अब बिस्तारै त्यो मान्छे चाहिँ के भने को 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 थाहा पनि छैन। अब नदिने मान्छे पनि आउन सक्छ, दिने मान्छे पनि नआउन सक्छ। अब भोलि यो चाहिँ कस्तो भने एउटा मुलुकले वैकल्पिक उथल पुथल ल्याएको एउटा भेल हो क्या। यो भेललाई समयमा क्याच गर्नुपर्छ। यसलाई क्याच गरेर गऱ्यो भने समुद्र बन्छ, कुरा बुझ्नु। छोडिदियो भने के हुन्छ? खरे हुन्छ। यसलाई थुनेर राख्नु पऱ्यो नि त यो ऊर्जालाई। त्यसले गर्दा अब फेरि क्याडर्स भन्ने पनि चाहिँदो रहेछ कार्यकर्ता। अब कार्यकर्ता चाहिँ अब ठुलो पार्टीले तान्दै लान्छ, कुरा बुझ्नु। अनि त्यो कुखुराले चिलले चाहिँ तपाईँको चल्ला लगेपछि माउपोथी त रित्तो हुन्छ हेर्नुहोस्, होइन। अनि त्यसले गर्दाखेरि पार्टी खोल्नु चाहिँ जरुरी छ। र पार्टी फेरि खोल्दाखेरि राम्रो खालको खोल्नु पऱ्यो नि त। अब राम्रो भिजन हुनु पऱ्यो, त्यसलाई अडाएर राख्नु पऱ्यो, नत्र भने त्यो पनि फेरि सुकेर जान्छ। त्यसले गर्दा पार्टी चाहिँ राम्रो राम्रो किसिमको भिजन गाइड गरेर उहाँले खोल्नुहुन्छ होला जस्तो मलाई लाग्छ। मैले पनि अब के अरे खोल्नुहुन्छ अरे भनेर सुनेको छु, मलाई चाहिँ भन्नुभएको छैन है फेरि।
अब भनेपछि जनताले आश गरेका
हजुर हजुर हजुर
जो पूर्व पत्रकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका
हजुर हजुर हजुर
अध्यक्ष भनौँ न होइन, रवि लामिछानेलाई जति आशा गरेका थिए त्यो आशा अनुसार उहाँले काम गर्नु भएन भन्ने खालको कुरा छ।
हजुर हजुर हजुर
अहिले त अलि माथि माथि होइन, अलि तल तल झर्दैछन् अरे कि भन्ने खालको पनि कहीँ कतै हामी सुन्छौँ होइन।
हजुर उहाँलाई अब
अब ठुलो पार्टीकै त रहेछ नि हाली मुहाली, साना पार्टी यसरी सम्भावना बोकेका पार्टीहरू त बिस्तारै बिस्तारै तलै झर्ने रहेछ।
हजुर हजुर होइन, म चाहिँ यसरी हेर्छु।
भोलि मेरो हर्क साम्पाङको पनि हालत त्यही हुने हो कि।
हजुर, म चाहिँ यसरी हेर्छु, कसरी भने रवि मान्छेलाई विकल्प खोजेको हो त्यतिखेर। रवि लामिछाने पनि पार्टीको विकल्पको रूपमा हेरेको थियो मान्छेले। हर्क साङपाङहरू स्वतन्त्रको विकल्पमा, बालेन शाह उहाँहरू त अब सङ्घीय सांसदमा पार्टी नै खोलेर अरू ठुलो पार्टीको एग्नेस्टमा विकल्पमा रवि लामिछानेलाई भोट दिएको हो नि त। तर जहाँसम्म लाग्छ त्यो अहिले उहाँलाई एउटा रवि लामिछानेज्यूलाई एउटा सहकारी सम्बन्धी चाहिँ एउटा छानबिन सम्बन्धी चाहिँ उहाँलाई एउटा अब्जेक्सन आरोप आइरहेको छ नि, त्यो चाहिँ अब कहाँसम्म सत्य हो। त्यसले गर्दा उहाँको क्रेज चाहिँ घटिरहेको छ। ए यो पनि यस्तै रहेछ पार्टी होइन, यो भित्र पनि घोटाला रहेछ भन्ने किसिमको त्यो एउटा आइरहेको छ। तर जहाँसम्म लाग्छ फेरि नयाँ र पुरानोमा चाहिँ के छ भने मैले कम्पिटिसन गर्दाखेरि दुइटालाई कम्पेयर गर्दा, कम्पिटिसन होइन कम्पेयर गर्दा, ठुलो पार्टीले त बलुवाटार खायो, तपाईँको शीतल गिरी टी स्टेट, अब यस्ता तपाईँको वाइबाडी काण्ड, एनसेल काण्ड, तपाईँको धमिजा काण्ड, अब तपाईँको काण्डै काण्ड, बालुवाटार काण्ड, शीतल निवास काण्ड, अब ललिता निवास, त्यो सबै भनौँ न।
ललित निवास
त्यो मैले भन्यो भने अहिले अब मलाई अध्ययन छ होइन, मलाई 3 घन्टा लाग्छ यो, किनभने म अब अध्ययन गरेको मान्छे हो नि त। तर किन त्यो बताइराखौँ, नेपालीलाई भुटानी शरणार्थी बनाउने काण्ड, अब त्यत्रो उनीहरूले चाहिँ ठुलोले खायो क्या, त्यो आधारमा चाहिँ रवि लामिछानेको पनि केही होइन, थोरै गर्नु चाहिँ उसले पनि सुरु गर्यो, तर नयाँ पनि यस्तै रहेछ भन्ने कन्सेप्ट चाहिँ त्यो त भएको छैन, त्यो भएको छैन।
त जति अपेक्षा गर्यो त्यो पाएन भन्ने खालको कुरा पनि त छ।
फेरि अर्को त्यही त, त्यसको चाहिँ अल्टरनेटमा अझै हर्क साङपाङ बालेन शाह जस्तोले पार्टी खोल्दै हुन्थ्यो, अझै उनीहरूको चाहिँ क्रेज राम्रो छ भन्ने जनताहरूको आशा चाहिँ मुलुकभरि नै पलाइरहेको अवस्था अहिले।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पत्रकारज्यूहरूलाई पनि धन्यवाद। हाम्रो के अरे